हेलो फ्रेन्ड्स, आज चाहिँ यस भिडियोमा तपाईँहरूले मैले सेयर गर्न जाँदैछु तपाईँहरूलाई एकदम कसरी एसईईको रिजल्ट अपडेट आइसकेको छ, कसरी तपाईँहरू चेक गर्नुहुन्छ। सबभन्दा पहिला आफ्नो ब्राउजर ओपन गर्नु होला। अनि ब्राउजर ओपन गरिसकेपछि तपाईँहरू सिम्पली यहाँबाट जुन यो अप्सन यहाँ हेर्नु भइरहेछ nepaltelecom.com या जुन पनि वेबसाइट तपाईँको फर्स्टमा हुन्छ, म त यहीँ सजेस्ट गर्छु तपाईँहरूलाई कि यो तपाईँहरूलाई एसेस गर्दाखेरि इजी होस् भनेर, किनकि यसमा तपाईँहरू इजी तरिकाले हेर्न सक्नुहुन्छ। अनि यहाँ क्लिक गरेपछि सिम्पली तपाईँहरूले यहाँ ट्याब गर्नु होला। अनि ट्याब गरिसकेपछि एकदम इजी स्टेपले तपाईँहरू सिम्पली यहाँबाट हेर्न सक्नुहुन्छ। हेर्नु, यस्तो इन्टरफेस तपाईँहरूनिर ओपन भएर आउँछ। यो इन्टरफेसमा सिम्पली तपाईँहरूले आफ्नो यहाँ सिम्बल नम्बर हाल्नुपर्छ। सिम्बल नम्बर यहाँ हाल्दाखेरि तपाईँहरू सिम्पली यहाँ सिम्बल नम्बर मैले कपी गरेर अगाडिदेखि नै हालेको छु। जुन यहाँ सिम्बल नम्बर हालेँ अनि सिम्बल नम्बर हालेपछि सर्च रिजल्टमा क्लिक गर्नु होला। सर्च रिजल्टमा क्लिक गरिसकेपछि सिम्पली तपाईँहरू यहाँबाट आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू आफ्नो फुल सर्टिफिकेसनको साथ तपाईँहरू रिजल्ट हेर्न चाहनुहुन्छ भने, ग्रेड सिट मार्कको सहित तपाईँहरू रिजल्ट हेर्न चाहनु भइरहेको छ भने त्यसको लागि तपाईँहरू सिम्पली यहाँ मार्कसिटमा क्लिक गर्नु होला। यहाँ मार्कसिट साइड अप्सनमा छ, यहाँबाट मार्कसिटमा क्लिक गर्नु होला। अनि मार्कसिटको यो लोड भइसकेपछि तपाईँले डेट अफ बर्थ पनि माग्छ। डेट अफ बर्थमा सबभन्दा पहिला हामीले सिम्बल नम्बर दिनुपर्छ। सिम्बल नम्बर दिइसकेपछि तपाईँले डेट अफ बर्थ दिनुपर्छ। डेट अफ बर्थ दिँदाखेरि तपाईँहरूले सिम्पली यहाँ मैले डेट अफ बर्थ अलरेडी नै कपी गरेर हालेको थियो कि त्यो बेला हेराउन अप्ठ्यारो नहोस् भनेर। अनि तपाईँहरू यहाँ एउटा मिस्टेक नगर्नु होला, कुन कि यहाँ तपाईँहरूले 0 र 05 यहाँ तपाईँहरूले हाल्नुपर्छ। यहाँ जुन छ नि यहाँ 05, त्यो यो यसरी हाल्नुहुन्छ भने एरर दिन्छ। हेर्नु, एकचोटि एरर पनि हेराइदिरहेको छु कि एरर दिन्छ। यसरी सर्च गर्दाखेरि हेर्नुहोस्, एउटा एरर दिइरहेको छ, डेट अफ बर्थ 10 क्यारेक्टरको भनिरहेको छ। त्यहाँ तपाईँहरू यो मन्थको नेममा नि अगाडि 0 तपाईँहरूलाई 0 प्लेस गर्नै पर्छ, किनकि 10 क्यारेक्टर पुगाउनको लागि सबै हामी यही मिस्टेक गरेर हेर्न नसकेको हो कि। अनि त्यसपछि सिम्पली तपाईँहरू यहाँ क्रिएट सर्च रिजल्टमा गर्नु अनि गरिसकेपछि तपाईँहरू सिम्पली यहाँबाट आफ्नो रिजल्टको अपडेट पाउन सक्नुहुन्छ। धन्यवाद, आजको लागि यति नै। च्यानललाई सब्सक्राइब गर्नुहोला।